छुटाउनै नहुने महत्वपूर्ण खबरमा स्वागत छ। आगामी वैशाख 10 गते हुने उपनिर्वाचनका लागि कुल 69 जनाको उम्मेदवारी परेको छ। हिजो भएको उम्मेदवारी मनोनयनमा तीनै क्षेत्रमा गरी कुल 69 जनाको उम्मेदवारी परेको हो। निर्वाचन आयोगका जिल्ला निर्वाचन अधिकारीहरूका अनुसार बारा क्षेत्र नम्बर 2 मा 36, चितवन क्षेत्र नम्बर 2 मा 24 र तनहुँ क्षेत्र नम्बर 1 मा 9 जनाको उम्मेदवारी परेको छ। बारा क्षेत्र नम्बर 2 मा दलका 12 जना र स्वतन्त्र 24 जना गरी 36 जनाको उम्मेदवारी परेको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। बारामा नेकपा एमालेबाट पुरुषोत्तम पौडेल, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव, जनमत पार्टीका शिवचन्द्र कुशवाहा, राष्ट्रिय स्वतन्त्र पार्टीका रमेश खरेल लगायतको उम्मेदवारी परेको छ। चितवन 2 मा दलका 12 र 12 जना स्वतन्त्र गरी 24 जनाको उम्मेदवारी परेको छ। नेकपा एमालेबाट रामप्रसाद नेउपाने, नेपाली कांग्रेसका जितनारायण श्रेष्ठ, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने लगायतको उम्मेदवारी परेको छ। तनहुँ 1 मा दलका 9 जनाको उम्मेदवारी परेको छ, जसमा नेपाली कांग्रेसबाट गोविन्द भट्टराई, नेकपा एमालेबाट सर्वेन्द्र खनाल, राप्रपाबाट शोभा गुरुङ, राष्ट्रिय स्वतन्त्र पार्टीबाट स्वर्णिम वाग्ले सहितको उम्मेदवारी परेको छ। तनहुँमा स्वतन्त्र उम्मेदवारी परेको छैन। रामचन्द्र पौडेल राष्ट्रपति निर्वाचन भएपछि रिक्त रहेको तनहुँ 1 मा रामसाहेब प्रसाद यादव उपराष्ट्रपति चुनिएपछि खाली भएको बारा 2 र नागरिकता प्रकरणमा रवि लामिछानेले पद गुमाएपछि प्रतिनिधि सभा सदस्यविहीन भएको चितवन 2 मा उपनिर्वाचन हुन लागेको हो। निर्वाचन आयोगका अनुसार 2 दिन दावी विरोधका लागि समय छुट्याइएको छ भने अन्तिम नामावली प्रकाशन 23 गते गरिनेछ। उपनिर्वाचनमा नेकपा माओवादी र नेकपा एकीकृत समाजवादीले भने गठबन्धनका उम्मेद्वारलाई नै समर्थन गरेका छन्। उपनिर्वाचनको मनोनयन दर्ताका क्रममा राजनीतिक दलका नेताहरूले एक अर्काप्रति घोचपेच गरेका छन्। चितवन 2 मा नेपाली कांग्रेसका उम्मेद्वार जितनारायण श्रेष्ठले 10 वैशाखको उपनिर्वाचन आफ्ना लागि भएको बताउनु भएको छ। चितवन 2 बाट निर्वाचित सांसद रवि लामिछानेको सांसद पद खारेज भएपछि आफ्नै लागि उपचुनाव हुँदैछ भन्ने लागेको उहाँले बताउनुभयो। आफ्ना प्रतिस्पर्धी लामिछानेतर्फ संकेत गर्दै उहाँले केही मान्छेले चितवनलाई उपनिर्वाचनको प्रयोगशाला बनाउन चाहेको आरोप लगाउनुभयो। यस्तै सोही क्षेत्रमा उम्मेद्वार रवि लामिछानेले उपनिर्वाचनबाट उत्साहित र आशावादी रहेको प्रतिक्रिया दिनुभएको छ। आज बिहान उम्मेदवारी दर्ता गराएपछि उहाँले विगतमा पनि यही प्रक्रियाबाट निर्वाचित भएको र अहिले पनि त्यही प्रक्रिया अपनाउँदा केही अनौठो लागे पनि आफू आशावादी रहेको बताउनु भएको हो। नेकपा एमालेका पोलिट ब्युरो सदस्य तथा पूर्व मन्त्री गोकुल बास्कोटाले चितवन 2 मा एमालेलाई नजिताउने हो भने केही समयपछि उही कथा दोहोरिने भन्दै रवि लामिछाने विरुद्धको अर्को मुद्दातर्फ संकेत गर्नुभएको छ। चितवन 2 मा एमाले उम्मेद्वार रामप्रसाद नेउपानेको मनोनयन अघि आयोजित सभालाई सम्बोधन गर्दै नेता बास्कोटाले निष्ठाको राजनीति गर्छु भन्नेले झुटो बोलेको पनि देखियो भन्दै फेरि चुनावको मौका दिएकोमा लामिछानेलाई धन्यवाद समेत दिनुभयो। बास्कोटाले चितवनका जनताले गल्ती गर्दा अलि पछि फेरि उही कथा दोहोरिने भन्दै विवेक प्रयोग गरेर मतदान गर्नुपर्ने बताउनुभयो। यस्तै नेपाली कांग्रेसका महामन्त्री गगन थापाले राष्ट्रिय स्वतन्त्र पार्टी गृह मन्त्रालय पाए फेरि सरकारमा जाने टिप्पणी गर्नुभएको छ। उपनिर्वाचनमा तनहुँ 1 बाट कांग्रेसका गोविन्द भट्टराईले उम्मेदवारी दर्ता गराएपछि आयोजित सभालाई सम्बोधन गर्दै उहाँले तनहुँवासीले उनीहरूलाई विगतमा किन सरकारमा गएको, किन बाहिरिएको र गठबन्धन बदलेर राष्ट्रपतिमा किन रामचन्द्र पौडेललाई मत दिएको भनेर प्रश्न गर्नुपर्ने बताउनु भएको छ। तनहुँ 1 बाट राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वार बन्नुभएका स्वर्णिम वाग्लेप्रति लक्षित गर्दै महामन्त्री थापाले कांग्रेसलाई दाजु भाउजूको पार्टी भन्नेले फेरि यही सरकारमा सहभागी हुने कि नहुने भन्दै प्रश्न गर्नुभयो। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले 100 दिन पूरा गरेको छ। आज प्रधानमन्त्रीको सचिवालयले 100 दिनको उपलब्धि 37 बुँदामा उल्लेख गरी सार्वजनिक गरेको छ, जसमा सेवा प्रवाहलाई चुस्त बनाउन विभिन्न निर्देशनहरू दिएको, अर्थतन्त्रको बाहिरी क्षेत्र सुधार भएको, सेवाग्राहीको भिड हुने कार्यालयको सेवामा सुधार आएको लगायतका विषय समावेश गरिएको छ। राहदानी, राष्ट्रिय परिचय पत्र, सवारी चालक अनुमति वितरणको प्रक्रिया विगतमा भन्दा छिटो भएको 100 दिने उपलब्धिमा दावी गरिएको छ। त्यस्तै नेपाल सरकारले विभिन्न मितिमा शहीद घोषणा गरेका 8471 जना शहीदको नाम राजपत्रमा प्रकाशन गर्नुलाई पनि सरकारको उपलब्धिमा राखिएको छ। सरकारले 37 बुँदे फेहरिस्त सार्वजनिक गरे पनि नागरिक स्तरमा भने वर्तमान सरकारको 100 दिन भने नयाँ गठबन्धन बनाउने, भत्काउने र पुरानै गठबन्धनमा फर्किने राजनीतिक दाउपेचमै बितेको भन्दै आलोचना भएको छ।
आफ्नो तेस्रो कार्यकालमा इतिहासमा सम्झना लायक केही काम गर्छु भन्ने घोषणा गर्नुभएका प्रधानमन्त्री प्रचण्डले सातौं पटक पुनर्गठन गर्दा समेत मन्त्री परिषदलाई पूर्णता दिन सक्नु भएको छैन। प्रधानमन्त्री प्रचण्ड परिणाममुखी काम गर्नुभन्दा पनि प्रचारमुखी मात्र भएको र सत्ता टिकाउनमै ध्यान केन्द्रित गरेको भन्दै आलोचना भइरहेको छ। प्रधानमन्त्रीको शपथ लगत्तै सरकारी सेवालाई प्रक्रियामुखीबाट परिणाममुखी बनाउने मन्त्री परिषदको पहिलो निर्णय कार्यान्वयन हुन सकेको छैन। राहदानी, नागरिकता, राष्ट्रिय परिचय पत्र बनाउने क्रममा सेवाग्राहीले भोग्नु परेको शास्ति हटाउन सरकारले देखाएको तदारुकता पनि सेलाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछाने विरुद्ध राहदानी प्रकरणमा मुद्दा नचलाउने निर्णय विरुद्ध युवराज पौडेल सफलको रिट सर्वोच्चमा दर्ता भएको छ। युवराज सफलले महान्यायाधिवक्ता कार्यालयको निर्णय विरुद्ध आइतबार पेश गरेको रिट हिजो दर्ता भएको हो। रिट उप पहिलो सुनवाईका लागि आज पेशी तोकिएको छ। सफलले नै यसअघि लामिछानेको संसद पदको योग्यतामा प्रश्न उठाउँदै रिट दायर गर्नुभएको थियो। सो रिटमाथि सुनवाई गर्दै सर्वोच्चले लामिछानेको सांसद पद खारेज गरेको थियो। चैत्र 6 गते महान्यायाधिवक्ता कार्यालयले लामिछाने विरुद्ध राहदानी दुरुपयोगमा मुद्दा चलाउनु नपर्ने निर्णय सदर गरेको थियो। नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान सन्दीप लामिछाने विरुद्धको जबरजस्तीकरणी मुद्दामा अन्तिम सुनवाईको पेशी आजका लागि तोकिएको छ। चैत्र 13 गते पनि अन्तिम सुनवाईका लागि पेशी तोकिएको थियो, तर पेशी लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाउने न्यायाधीश माधव प्रसाद घिमिरेको इजलासमा परेपछि लामिछानेकै कानून व्यवसायीले स्थगित गराएका थिए। त्यसपछि पुनः आजका लागि सुनवाई पेशी तोकिएको हो। सर्वोच्च अदालतले लामिछाने विरुद्धको जबरजस्तीकरणी मुद्दा फास्ट ट्र्याकबाट सकाउन आदेश दिए पनि हालसम्म अन्तिम सुनवाई सुरु भएको छैन। लामिछाने विरुद्ध नाबालिग बालिकालाई बलात्कार गरेको आरोप लागेको छ। लुम्बिनी प्रदेशमा नेपाली कंग्रेस सहित सत्तारूढ गठबन्धनमा रहेका दलका सांसदहरूले मुख्यमन्त्री लीला गिरीको राजीनामा माग गरेका छन्। हिजो लुम्बिनी प्रदेश सभाको बैठकमा सांसदहरूले मुख्यमन्त्री अल्पमतमा रहेको भन्दै राजीनामा माग गरेका हुन्। लुम्बिनीमा एमाले, माओवादी केन्द्र, जनता समाजवादी पार्टी, जनमत लगायतका पार्टी मिलेर सरकार बनेको थियो। तर माओवादी केन्द्र, जसपा र जनमत पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिएर कांग्रेसका नेता दिल्ली चौधरीलाई मुख्यमन्त्री नियुक्त गर्न प्रदेश प्रमुखलाई पत्र दिइसकेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले लोभ देखाएर सामाजिक संरचना त्याग्ने प्रयास भइरहेको बताउनु भएको छ। सुनसरीको इनरवामा नागरिक अभिनन्दनका क्रममा उहाँले राज्यमा शान्ति र अनुशासन चाहिने बताउनु भएको हो। नेपालको राष्ट्रियता र एकता रक्षा गर्न आवश्यक रहेको भन्दै उहाँले आफ्नो भूभागका जनता नै विधाता भएकाले यही प्रकृति र यही प्राणीको बोध गर्नु नै अहम धर्म हुने बताउनुभयो। पूर्व राजा शाहले व्यक्ति, परिवार, समूह, दल वा गुट उपगुटमा अल्झिएर नभई अब हामी र हाम्रो भन्ने सुहाउँदो राष्ट्रिय अवधारणालाई प्रवाह गर्न सक्नुपर्नेमा जोड दिनुभएको छ। सुनसरीको इनरुवा नागरिक स्तरबाट भएको अभिनन्दन कार्यक्रममा सर्वसाधारणको भिड लागेको थियो। मिटर ब्याज पीडितको दोस्रो टोली काठमाडौँ आएर विभिन्न माग राख्दै प्रदर्शन गरेका छन्। देशभरका विभिन्न जिल्लाबाट आएका मिटर ब्याज पीडितको दोस्रो टोली काठमाडौँ आएर हिजो माइतीघर मण्डलामा मिटर ब्याजी विरुद्ध प्रदर्शन गरेका थिए। माइतीघर मण्डलाबाट भद्रकालीसम्म विरोध र्याली गरेर उनीहरूले सिंहदरबार अगाडि कार्यक्रम गरेका छन्। यसअघि शनिबार सरकार मिटर ब्याज पीडितबीच समस्या समाधानका लागि उच्च स्तरीय आयोग गठन गर्ने सहितको 5 बुँदे सहमति भएको थियो। सरकारसँगको सहमति फितलो रहेको भन्दै उनीहरूले आन्दोलन नरोक्ने चेतावनी दिएका छन्। सरकारले तराईका विभिन्न जिल्लाबाट आएका मिटर ब्याज पीडितहरूको एउटा समितिसँग सरकारले 5 बुँदे सहमति गरेको छ। तर सरकारले एउटा समूहका पीडितसँग सहमति गरेको 2 दिनपछि देशभरका मिटर ब्याज पीडितको अर्को टोली काठमाडौँ आएर आन्दोलन सुरु गरेका छन्। हिजो काठमाडौँमा आएका मिटर ब्याजी पीडितहरूले मिटर ब्याज विरुद्ध अदालतमा दायर गरेको मुद्दा खारेज गर्नुपर्ने लगायतका विभिन्न माग राखेका छन्। हवस् त, छुटाउनै नहुने महत्वपूर्ण खबर सकिएको छ। हामीलाई बिदा दिनुहोस्। नमस्ते।